आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जति पनि तपाईको वृश्चिक राशि हुनुहुन्छ, असोज महिना तपाईको लागि कस्तो छ? असोज महिना भन्ने बित्तिकै विशेष गरेर यो असोज महिनामा सूर्य 6 को अङ्कमा हुनुहुन्छ र हरेक महिना सूर्य आफ्नो राशि परिवर्तन गरिरहेको अवस्था रहन्छ। अब यो असोज महिनामा वृश्चिक राशिको आफ्नो नेतृत्व र व्यक्तित्व कस्तो रहन्छ, समग्र आफ्नो जीवन कस्तो रहला, त्यो विषयमा हामी चर्चा गर्छौँ। अब हामीलाई पैसा चाहिन्छ, धनको अवस्था कस्तो रहन्छ, आम्दानी अवस्था कस्तो रहन्छ, त्यो कुरा गर्छौँ। हामीलाई साथीभाइ चाहिन्छ, दाजुभाइ दिदीबहिनी चाहिन्छ, त्यो कुरामा हामी चर्चा गर्छौँ। हामीलाई घर चाहिन्छ, परिवार चाहिन्छ, घर परिवारको अवस्था कस्तो रहला, त्यो कुरामा हामी चर्चा गर्छौँ। त्यसै गरी हामीलाई पढाइ चाहिन्छ, सन्तान चाहिन्छ, बौद्धिक क्षमता चाहिन्छ, ज्ञान चाहिन्छ, यो कुरामा हामी चर्चा गर्छौँ। र त्यसै गरी हामी चर्चा के गर्छौँ भन्दा स्वास्थ्यको कुराहरू पनि चर्चा गर्छौँ। हाम्रो स्वास्थ्यको अवस्था कस्तो छ र रोग मुद्दा मामिलाको अवस्था कस्तो रहनेछ, यी विविध विषयमा चर्चा हुन्छ। हामीलाई प्रेम चाहिन्छ, वैवाहिक जीवन चाहिन्छ, वैवाहिक जीवनको अवस्था, प्रेमको अवस्था र आफ्नो जीवनसाथीको अवस्था, विवाहको अवस्था, पार्टनरको कामको अवस्था, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी चोटपटक दुर्घटनाका योगहरू कस्ता छन्, आन्तरिक कुराहरू, गोप्य कुराहरू प्राप्त गर्ने कुराहरू कस्तो छ, त्यो विषयमा पनि हाम्रो चर्चा हुनेछ। भाग्यले कतिको साथ दिन्छ, भाग्यको कुराहरू पनि चर्चा हुन्छ र अग्रज व्यक्ति, गुरुजन, मान्यजन, उच्च शिक्षा आदि विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी कर्मको अवस्था कस्तो रहन्छ र जागिरी, नोकरी, पेसा, व्यवसाय, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ र आय आर्जनको कुरा, अर्थ उपार्जनको कुरा, धन कमाउने कुराहरू पनि हामी चर्चा गर्छौँ र देश विदेश, घरभन्दा बाहिरको कर्मको कुराहरू पनि हामी चर्चा र परिचर्चा गर्छौँ। असोज महिना कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन दिन नराम्रा रहेका छन्, शुभ अङ्क कस्तो छ, अशुभ अङ्क कस्तो छ, कुन राशिसँग पार्टनर कामहरू गर्ने नगर्ने, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र तपाईँलाई कुन रङ राम्रो, कुन रङ नराम्रो र कुन रत्न लगाउने र यी कुराहरू, बारको कुराहरू, सबै कुराहरू तपाईँलाई चाहिँ यहाँ चर्चा हुनेछ। त्योभन्दा पहिले मैले एउटा अनुरोध गर्न चाहन्छु, वृश्चिक राशिको व्यक्तित्वहरू तपाईँ नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब यदि गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने हामीले राखिएका सबै भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। र अर्को अनुरोध छ, यो मोबाइल नम्बर छ, व्हाट्सएप नम्बर छ, तपाईँले यो नम्बरमा सिधा फोन गर्ने अथवा तपाईँले व्हाट्सएप नम्बरमा म्यासेज गर्ने, आफ्नो ग्रहदशा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ र आफ्नो भविष्यवाणी जान्न सक्नुहुन्छ। यी कुराहरू अपनाउनु भयो भने पक्कै पनि तपाईँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई केही बुझ्न सक्ने र सहजीकरण गर्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। अब म ढिला नगरिकन असोज महिनाको वृश्चिक राशिको मासिक राशिफलको बारेमा चर्चा गर्दैछु। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने हरेक महिना सूर्यले राशि परिवर्तन गर्छ र मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा प्रस्तुत हुने गर्छ। यो वृश्चिक राशिको सूर्य ग्रह एकादशम भावमा, जहाँ 6 को अङ्क छ र यो एकादशम भावमा गएर बसेको छ, त्यहाँ गएर बुधादित्य राजयोग बनिरहेको अवस्था छ। बुध र सूर्यको युक्तिलाई हामी बुधादित्य राजयोग भन्छौँ। जब बुधादित्य राजयोग बनाएर एकादशम भावमा गएर बसेको सूर्य ग्रहले तपाईहरूको लागि चाहिँ सरकारी जागिरीमा प्रवेश गरिसकेका जति पनि वृश्चिक राशि हुनुहुन्छ यहाँहरूको लागि एकदमै राम्रो सफलता लिन सकिन्छ र राज्यको निकायबाट पाउनुपर्ने सेवा सुविधा, कामहरू आदि कुराहरूमा सफलता लिन सक्ने खालको असोज महिना देखिएको छ। अब त्यसपछि सरकारी जागिरीहरू प्रवेश गर्न सक्ने र लोकसेवाहरू तयारी गर्नेहरूको लागि राम्रो सफलता छ। असोज महिनामा जागिरी, नोकरी आदि क्षेत्रमा पदस्थापन हुन सक्नुहुन्छ, त्यो सकारात्मक किसिमको ऊर्जाहरू र सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष छ। अब यो सूर्य भन्ने बित्तिकै कर्मस्थानको ग्रह पनि हो र तपाईँले आफ्नो कर्मको प्रतिफल गर्ने, कहिलेकाहीँ के हुन्छ भन्दा काम गरियो, कामको पारिश्रमिक पाइएको हुँदैन। तपाईँ कुनै संस्थामा काम गर्नुहुन्छ, कुनै व्यवसायमा काम गर्नुहुन्छ, नोकरी गरिराख्नु भएको छ, चाहे सरकारी होस् चाहे प्राइभेट होस्, तर तपाईँले चाहिँ परिश्रम अनुसारको पैसो पाइराख्नुहुन्न, ज्याला पाइराख्नुहुन्न भने त्यस्तो हुँदैन। असोज महिनामा कर्मको प्रतिफल प्राप्त गर्ने, गरिरहेको कामको चाहिँ आय आर्जन आम्दानीहरू प्राप्त गर्ने राम्रो छ। अब कर्मस्थानको सूर्य ग्रह एकादशम भावमा गएर बसेको हुनाले तपाईँले असोज महिनामा नेतृत्व लिन सक्नुहुन्छ र रोकिएका कामलाई बनाउन सक्ने समय रहेको छ र तपाईँको मेहनत, नाम, दाम, इनाम र प्रतिष्ठाहरू तपाईँले कमाउन सक्नुहुन्छ र विशिष्ट व्यक्तिको साथ र सहयोग रहनेछ। सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा आमूल परिवर्तन गर्न सक्नुहुन्छ। वृश्चिक राशिको लागि यो अवस्था देखिएको छ। त्यसै गरी हामी के बताउन चाहन्छौँ भने सूर्य र बुध जब एकादशम भावमा गएर बसेको छ र यो बुध भन्ने ग्रह र सूर्य एकादशम भावमा गएर बस्यो भने तपाईहरुको लागि यो ग्रहले एकदमै राम्रो गर्यो हैन, सफलता प्राप्त गर्ने भयो, यो राम्रो पक्ष हुन आयो, ठिकै छ। र पिताको सम्बन्ध, अग्रज व्यक्तिको सम्बन्ध पनि राम्रो रहन सक्ने भयो। अब हामी दोस्रो कुरामा जान्छौँ। वृश्चिक राशिको स्वामी ग्रह मंगल ग्रह 12औं भावमा गएर बस्यो, जहाँ मंगल 12औं स्थानमा गएर बस्यो भने के हुन्छ? मंगललाई हामी सेनापति ग्रह भन्छौँ। तपाईँ आर्मी, प्रहरी कुनै पनि क्षेत्रमा हुनुहुन्छ, तपाईँको जागिरी सरुवा हुन सक्छ, स्थान रूपान्तरण हुन सक्छ असोज महिनामा, त्यस्तो खालको योगहरू बनाइरहेको छ। र तपाईँ कुनै पनि अग्निजन्य, कृषिजन्य व्यापार बिजनेसहरू गर्नुहुन्छ, घरभन्दा बाहिरको बिजनेस र व्यवसायबाट राम्रो सफलता लिन सक्नुहुन्छ। र कुनै पनि सङ्घ संस्थामा काम गर्नुहुन्छ, प्राइभेट नोकरी गर्नुहुन्छ, स्थान रूपान्तरणको परिवर्तनको योग छ र घरभन्दा बाहिरको कर्मबाट केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेकै अवस्था यहाँहरूको लागि देखिन्छ। अब धनस्थानको बृहस्पति ग्रह अष्टम भावमा गएर बसेको छ। आर्थिक हिसाबले हेर्ने हो भने सूर्य र बुधले आम्दानी बढाइरहेको, सफलता दिइरहेको थियो र बृहस्पति ग्रह अष्टम भावमा गएर बसेको हुनाले आन्तरिक गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ र पैतृक धनहरू प्राप्त गर्न सक्नुहुन्छ, तर खर्च वृद्धिको योग पनि रहन्छ। त्यसैले र विलासिताको क्षेत्रमा, अनावश्यक खर्चको क्षेत्रमा अलिकति ख्याल गर्नुहोला, सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो कुराहरू विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँ देखिएको छ। अब यहाँनिर मैले जोड्नुपर्ने कुरा के छ भन्दाखेरि नाता कुटुम्बसँगको सम्बन्ध अलि बिग्रिन सक्छ र तर पनि यो बृहस्पति ग्रह अष्टम भावमा धनस्थानको मालिक पनि हो र पञ्चम स्थानको मालिक पनि हो। ज्योतिष, तन्त्र मन्त्र, साधना र IT engineering सेक्टरमा खोज अनुसन्धानको क्षेत्रमा अनुसन्धानमा जागिरी गर्नेहरूको लागि चाहिँ वृश्चिक राशिको लागि राम्रो छ। जो धामी झाँक्री, ज्योतिष, तन्त्र मन्त्र, साधना जुन धार्मिक आचरणमा रहनुभएका व्यक्तित्वहरूको लागि चाहिँ एउटा दिव्य शक्तिहरू प्राप्त गर्न सक्ने, आन्तरिक शक्तिहरू प्राप्त गर्न सक्ने खालको छ। बृहस्पति ग्रह अष्टम भावमा गएर बस्यो भने तपाईँहरूले आन्तरिक शक्ति, दिव्य शक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ र यस्तो खालको ज्ञानहरू लिन सक्नुहुन्छ भन्ने ज्योतिषी परिकल्पना गर्न सकिन्छ। त्यस्तो खालको योगहरू बनिरहेकै छन्। अब रह्यो तेस्रो भावको शनि ग्रह पञ्चम स्थानमा रह्यो। तेस्रो भावको शनि ग्रह पञ्चम स्थानमा रह्यो भने शनि भन्ने बित्तिकै फलाम हो र असोज महिनामा गाडी किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ भनेपछि तपाईँले सवारी साधन किन्न सक्नुहुन्छ, गाडीहरू जोड्न सक्नुहुन्छ। यो सकारात्मक किसिमको ऊर्जाहरू तपाईँ वृश्चिक राशिको लागि चाहिँ असोज महिनामा देखिएको छ। र चतुर्थ भावमा जहाँ राहु गएर बस्यो, राहु गएर चतुर्थ भावमा गएर बस्यो भने पारिवारिक कलहहरू, पारिवारिक केही विचलनहरू, पारिवारिक झैझगडाहरू, पारिवारिक मनमुटावहरू, पारिवारिक स्वास्थ्य समस्याहरू, घर परिवार आफन्त पारिवारिकहरूमा केही चोटपटकको सम्भावनाहरू यहाँनिर देखिन्छ। अलिकति सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिएको छ। त्यस्तो खालको योगहरू यहाँ हेर्न सकिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने पराक्रम भाव, यो दाजुभाइ तेस्रो स्थानको ग्रह पञ्चम स्थानमा आयो भने दिदीबहिनीको साथ र समर्थन रहन्छ, दाजुभाइको साथ र समर्थन रहन्छ, साथीभाइको साथ र समर्थन रहन्छ, आफ्नो बौद्धिक क्षमता पढाइबाट राम्रो सफलता लिन सक्नुहुन्छ। अब शनिले पढ्ने भनेको के त? मेकानिकल इन्जिनियरिङ विषयहरू भए, म्यानेजमेन्ट सेक्टरका विषयहरू भए, हैन, त्यस्तो विषयहरू पढ्न सक्ने हो यो शनिले। स्वास्थ्य प्राविधिकका विषयहरू भए, भाषा पढ्ने, भाषा अध्ययन गर्ने विषयहरू भए, यी क्षेत्रमा वृश्चिक राशिले राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू अवश्य दिन सक्ने खालको अवस्था देखिएको छ। त्यसैले पढाइमा केही ढिलासुस्ती रहला तर पनि राम्रो हुन्छ र तपाईँ भाषा पढेर कुनै पनि माध्यमले वर्किङमा विद्यार्थी भिसा विदेश जाने तयारी गरिराख्नु भएको छ भने यसले सकारात्मक किसिमको ऊर्जाहरू दिने, त्यो खालको भूमिकाहरू गर्ने राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब मैले यहाँनिर जोड्नु पर्ने र बताउनु पर्ने कुरा तपाईँलाई के छ भन्नुहुन्छ भने अब छैटौँ स्थानको ग्रह मङ्गल बाह्रौँ स्थानमा गएर बस्यो। रक्त विकारका, छाला एलर्जीका समस्याहरू, डाइजेसन, पेटसँग सम्बन्धित कुराहरू, स्वास्थ्यमा असोज महिनामा केही समस्याहरू आउन सक्छ। खानपिन हरेक कुरामा ख्याल गरेर सतर्क भएर अगाडि बढ्नुहोला। र विवाह र प्रेमको कुराहरू आउँछ र वैवाहिक जीवनमा बन्धनमा बाँधिनेहरूको लागि असोज महिनामा विवाहका प्रोसेसहरू, विवाहका कुराहरू अगाडि बढ्न सक्ने देखिन्छ। पहिले नै विवाहित हुनुहुन्छ, वैवाहिक जीवन दाम्पत्य जीवनमा केही सहज किसिमको वातावरण छ र साथ र समर्थन अवश्य रहनेछ। व्यवसायिक क्षेत्रमा कृषि व्यवसाय, विलासिताको व्यापार व्यवसाय, फलाम धातुको व्यवसायहरू, होटेलहरू, यी विविध किसिमका व्यवसायहरू गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ, कस्मेटिक गर्नुहुन्छ, बुटिक गर्नुहुन्छ, इलेक्ट्रिकल गर्नुहुन्छ र कुनै पनि फलामजन्य व्यापार बिजनेसहरू र कृषि क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता। स्टेसनरी, शिक्षाका व्यापार व्यवसाय आदि क्षेत्रबाट तपाईँको वृश्चिक राशि राम्रो सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर जति पनि तपाईँको चाहिँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको लागि कर्मस्थानमा शुक्र र केतु छ। शुक्र ग्रह भनेको बाह्रौँ भावको मालिक पनि हो, सप्तम स्थानको मालिक पनि हो। त्यसैले तपाईँको लागि विदेशमा रहनुभएका वृश्चिक राशिको लागि वैदेशिक रोजगारमा ठिकै छ, त्यति आत्तिनु पर्ने अवस्था हुँदैन। तपाईँलाई राम्रै खालको योगहरू रहन्छ। र त्यसै गरी नेपालमा हुनुहुन्छ र बाहिर जान चाहनुहुन्छ भने, किनभने बाह्रौँ स्थानको मालिक कर्म स्थानमा आएर बस्यो भने विदेश पनि जान सकिन्छ। त्यस्तो खालको योगहरू तपाईँहरूको बनिरहेकै हुन्छ, त्यो देखिन्छ यहाँ। त्यसरी तपाईँले बुझ्नुपर्ने अवस्था रहन्छ। अब मैले यहाँ बताउनु पर्ने के छ भने समग्रमा हेर्दाखेरि के छ त यो वृश्चिक राशिको अवस्था हेर्दाखेरि समग्र असोज महिनामा तपाईँ भाग्यमानी राशिको रूपमा पर्नुहुन्छ, सफलता प्राप्त गर्ने राशिको रूपमा रहनुहुन्छ र आँटेको काममा प्रगति र उन्नति गर्न सक्ने राशिको रूपमा रहनुहुन्छ। नाम, दाम, इनाम, प्रतिष्ठा र काम र परिश्रम अनुसारको फल, धन आदि कुराहरू राम्रै खालको योगहरू बनिरहेको यो वृश्चिक राशिको देखिन्छ। वृश्चिक राशिलाई रातो रङको, सुनौलो गुलाबी रङहरूको रङको लुगाहरू प्रयोग गर्दा राम्रो। त्यसै गरी वृश्चिक राशिको लागि मङ्गलबार, बिहिबार बढी राम्रो छ। तपाईँहरू वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ मुगा रत्न धारण गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशिको लागि शुभ अङ्क भनेको 8, 9, 12 र 4 अङ्क, यी अङ्कहरू शुभ र राम्रो मानिएका छन्। र त्यसै गरी पार्टनरमा तपाईँले मिथुन राशिसँगको व्यक्तित्वसँग विवाह बन्धनमा नबाँधिदिनु होला र मिथुन राशिसँगको व्यक्तित्वसँग पार्टनरमा काम नगरिदिनु होला। यी यस्ता कुराहरूमा विशेष सावधानी र सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। मङ्गल ग्रहलाई राम्रो बनाउनुको लागि मङ्गलबारको दिन गणेश भगवानको पूजा गर्नु, गणेशलाई दुबो चढाउनु, ओम श्री गणेशाय नमः यो मन्त्रको उच्चारण गर्नु र त्यसै गरी ससाना बालबालिकालाई मिठाई चक्लेटहरू दिनु, ती कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुनेछ। र यी र यस्तै कुराहरू तपाईँलाई जानकारी हामीले गरायौँ। अब असोज महिनामा वृश्चिक राशिको शुभ दिनहरूको बारेमा हामी चर्चा गर्नुपर्ने हुन्छ र वृश्चिक राशिको लागि कुन कुन दिनहरू शुभ रहेका छन् त्यो कुराहरू म तपाईँलाई सरस्वती बताउँछु। 1 गतेको दिन राम्रो छ, 2 गतेको दिन राम्रो रहेको छ, 3 गते राम्रो छ, 4 गते राम्रो छ, 5 गते पनि राम्रो छ, 6 गते राम्रो छ, 7 गते राम्रो छ। यी राम्रा दिनहरू रहिरहेकै छन्। त्यसै गरी वृश्चिक राशिको लागि अन्य राम्रा दिनहरूको बारेमा हामी चर्चा गरिरहेकै छौँ। त्यसै गरी वृश्चिक राशिको लागि राम्रो दिन 11 गते राम्रो छ, 12 गते राम्रो, 13, 14, 15 गते राम्रो र 16 गते राम्रो, 17 गते, 18 गते, 19 गते पनि राम्रो छ। त्यसै गरी 20 गते पनि राम्रै अवस्था यहाँहरूको लागि देखिएको छ र त्यसै गरी 25 गते, 26 गते पनि राम्रो रहेको छ र त्यसै गरी यहाँहरूको लागि 29 गते, 30 र 31 गते पनि शुभ र राम्रो रहेको छ। अब नराम्रो दिन कहिले रहेको छ भन्नुहुन्छ भने यहाँहरूको लागि हामी बताइरहेका छौँ। वृश्चिक राशिको लागि नराम्रो दिनको बारेमा बताउँदाखेरि 8 गते नराम्रो छ र त्यसै गरी 9 गते नराम्रो रहेको छ र त्यसै गरी यहाँहरूको लागि नराम्रो अर्को दिनको बारेमा हामी चर्चा र परिचर्चा गर्ने तयारीका साथ छौँ।
र त्यसै गरी तपाईहरुलाई नराम्रो दिनको रूपमा लिन सकिन्छ। 22 गते 23 गते पनि नराम्रो छ र त्यसै गरी 27 र 28 गते पनि नराम्रो रहेको छ। यी दिनहरूमा सावधानी रहनुहोला। अब नराम्रो भनिएको दिनहरूमा पनि केही कामहरू गर्नु पर्यो भने गुरु अग्रज व्यक्तिको सल्लाह लिने र आफूलाई मनपर्ने देवताको नाम स्मरण गर्ने, त्यसरी आत्मविश्वासको साथ अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। राम्रो र शुभ रहनेछ। र तपाईले जीवनभर राम्रो र सफलता रहोस् भन्न चाहनुहुन्छ भने भगवान गणेशको जहिले पनि स्मरण गर्नुहोला, हनुमान चालिसा पाठ गर्नुहोला र हनुमानको पूजा गर्नुहोस्, गणेशको पूजाहरू गर्नुहोस्। यी कुराहरूमा राम्रो छ। दाजुभाइसँगको सम्बन्ध कहिल्यै पनि नबिगार्नुहोस्, दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउँदै जानुहोस्, साथीभाइसँगको सम्बन्ध राम्रो बनाउनुहोस्, सफलता लिन सक्नुहुन्छ। यही कुराहरू सल्लाह सुझाव दिए। र आजलाई पनि तपाईलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर हो। वाट्सएप नम्बरमा सिधा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, 9847844095, त्यसै गरी 989095605557 यो वाट्सएप नम्बर हो, यसमा फोन गर्नुहोला। यही अनुरोध गर्छु। र छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा आजको वृश्चिक राशिको असोज महिनाको मासिक राशिफलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको असोज महिना भव्य र सभ्य रहोस्। नवग्रहहरूले यहाँलाई कल्याण गरून्, इष्ट देवता कुल देवताले सधैँ रक्षा गरून् र दुर्गा माताको पनि यहाँलाई चाहिँ पक्कै पनि कृपा मिलोस्, यही शुभकामना व्यक्त गर्छौँ र यहाँहरूको माझबाट बिदा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। नमो नमः। जय ज्योतिषम।